विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगको पत्र। आइपिएल अक्सनमा नेपालबाट कसको नाम भयो दर्ता, यसबारे पुरै जानकारी। चीनले दिएको कोरोना खोपको 20 लाख सिरिन्ज नेपाल आइपुग्यो। स्थानीय निर्वाचन समयमै हुनुपर्छ भन्दै नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले भने। मन्त्री रेणु यादवको अभिव्यक्तिप्रति राष्ट्रिय जनमोर्चा पार्टीको आपत्ति। पछिल्लो 24 घण्टामा नेपालमा 10,254 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। स्वास्थ्यकर्मी नै संक्रमित भएपछि परीक्षण गर्न जनशक्ति अभाव, वैकल्पिक माध्यमबाट पठन पाठन गराउन सरकारको निर्देशन। सोमबारसम्म मौसम बदली केही स्थानमा हल्का वर्षा र हिमपात हुने। उपत्यकामा मात्रै कोरोनाका 47,000 बिरामी पुगे। पल शाह समीक्षा अधिकारी र लकडाउन सम्बन्धी महत्त्वपूर्ण सूचना। जनता समाजवादी पार्टीले मन्त्री रेणु यादवको बचाउ गर्दै भन्यो, सीके राउतका कार्यकर्तालाई नियन्त्रणमा लिइयोस्। निर्वाचन आयोगले राप्रपालाई भन्यो, विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउनु। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता भीम रावलको प्रश्न, राष्ट्रियताको विषयमा बोल्न कसले घाँटी हटायो? स्थायी कमिटीमा प्रचण्डको ब्रिफिङ। वर्षमान्जी आएपछि महासचिव सहित पदाधिकारी चयन गर्छौं। भोलिदेखि खाली देश र मलेसियामा भिजिट भिसामा जान नपाइने। काठमाडौँ उपत्यकामा आधा बढी संक्रमित, एकै दिन थपिए 5,306 जना कोरोना संक्रमित। कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्यो, एकै दिन 16 जनाको मृत्यु। गण्डकी लोकसेवा आयोगका लिखित परीक्षाहरू स्थगित। भारतमा एकै दिन थप 3,37,000 जनामा कोरोना संक्रमण पुष्टि भयो। रौतहटमा युवा संघद्वारा हिंसात्मक अभिव्यक्ति दिने मन्त्री रेणु यादवको पुतला दहन। सप्ताहव्यापी निशुल्क मास्क वितरण र जनचेतनामूलक कार्यक्रमको शुभारम्भ। तपाईको मास्क खै भन्दै मुख्यमन्त्री सडकमा। मोबाइल पसलमा चोरी गर्ने दुई प्रहरी निलम्बित। यातायात कार्यालयले गरे सेवा स्थगित। ट्रायल दिन पाइन्छ कि पाइँदैन त, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,254 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। साथै 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5,306 जना काठमाडौँ उपत्यकाका रहेका छन् भने काठमाडौँमा 3,762, ललितपुरमा 1,110 र भक्तपुरमा 434 जना संक्रमित थपिएका हुन्। यस्तै कास्कीमा 400, मोरङमा 273, सुनसरीमा 212, कैलालीमा 170, चितवनमा 153, रूपन्देहीमा 149, बाँकेमा 148, मकवानपुरमा 147 र काभ्रेमा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएको थियो। 14,472 जनाको PCR test गर्दा 8,312 जना र 5,725 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 जना गरी 10,254 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसरी हेर्दा PCR तर्फ संक्रमण बढेर 56.8% पुगेको छ भने बुधबार 52.6 रहेको संक्रमण दर पछिल्लो दुई दिनमा क्रमशः 47.9 र 47.3 रहेको थियो। पछिल्लो 24 घण्टामा 708 जना संक्रमण मुक्त भएका छन् भने हाल 72,862 सक्रिय संक्रमित रहेका छन्। हरेक जिल्लामा संक्रमण देखिएको छ भने 15 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 पुगेको बताइएको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को झापा, मोरङ, सुनसरी, मध्य प्रदेशको धनुषा, बागमती, काठमाडौँको भक्तपुर, ललितपुर, चितवन, मकवानपुर र काभ्रे, गण्डकीको कास्की र नवलपुर, लुम्बिनीको बाँके र रूपन्देही तथा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी भइसकेको छ। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई विधानबाट हिन्दू राष्ट्र र राज संस्था भन्ने शब्द हटाउन भनेको छ। आयोगले 2 माघमा राप्रपालाई पठाएको पत्रमा विधानको प्रस्तावमा रहेको सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न कायम राख्न भन्ने वाक्यांश हटाउन भनेको हो भने यो संविधानको प्रस्तावमा एवं भावना प्रतिकूल भएकाले हटाउनु पर्ने आयोगले समेत बताएको छ। संवैधानिक आयोगले संविधानसँग बाजिएको विषयमा मिलाउन आग्रह गर्नुलाई स्वाभाविक रूपमा लिएको निर्वाचन आयोग सम्बन्धी समन्वय गर्ने जिम्मेवारी पाएका राप्रपाका केन्द्रीय सदस्य जनक प्याकुरेलले बताएका छन्। उनले अघि भनेका छन्, कोरोना महामारीका कारण जवाब पठाउन पाएका छैनौँ, केही समय लाग्ला, तर हिन्दू राष्ट्र र राज संस्था हाम्रो कोर भ्यालु भएको हटाउने कुरा आउँदैन भन्दै उहाँले बताउनु भएको छ। राप्रपाका पूर्वाध्यक्ष कमल थापाले भने आयोगको निर्देशन संविधान र प्रजातान्त्रिक मान्यता विपरीत भएको बताएका छन् र विगतमा आयोगको यस्तै निर्देशनलाई अस्वीकार गरेको भए पनि पार्टीको वर्तमान नेतृत्वले कुनै पनि प्रतिक्रिया नजनाउनु र पत्र लुकाएर राख्नु आश्चर्यजनक भएको समेत उहाँले बताउनु भएको हो। आयोगले माओवादी केन्द्रलाई पनि विधानमा रहेको वर्ग सङ्घर्ष, साम्यवाद जस्ता शब्द हटाउन निर्देशन दिएको थियो।
विशेष गरी विधानबाट हिन्दू राष्ट्र र राजसंस्था हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले पत्र लेखेको छ। जनता समाजवादी पार्टी जसपाले विवादित अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको बचाउ गरेको छ। जनमत समाजवादी पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएकी हुन्। सत्तारूढ दल र अन्य राजनैतिक पार्टीहरूले पनि मन्त्री यादवको राजीनामा माग गरिरहेका बेलामा जसपाले भने विज्ञप्ति निकालेर मन्त्री यादवको बचाउ गरेको छ। जसपाले बलिदानी दिवसको अवसरमा आयोजित कार्यक्रममा बिथोल्न जनमत पार्टीका नेता कार्यकर्ताले आपराधिक क्रियाकलाप गरेको समेत आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, जनता समाजवादी पार्टीका नेता केन्द्रीय कार्यकारिणी समितिका सदस्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको प्रमुख आतिथ्यमा समाजवादी युवा संघ नेपालको आयोजनामा रौतहटमा आयोजित बलिदानी दिवसको कार्यक्रमलाई जनमत पार्टीका नाममा उक्त पार्टीका नेता तथा कार्यकर्ताहरू सुनियोजित ढङ्गबाट लाठी भाटा ढुङ्गा आदिले उक्त कार्यक्रमलाई सम्बोधन गर्ने, कार्यक्रम बिथोल्ने, आतंक मचाउने र हिंसा भड्काउने जस्ता गैर राजनीतिक एवं आपराधिक क्रियाकलापमा संलग्न रहेका थिए। केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उक्त पार्टीद्वारा गराइएका यस्ता उदण्ड गैर राजनीतिक उच्छृङ्खला, अभद्र, अशोभनीय र आपराधिक कार्यको जसपा नेपाल घोर एवं विरोध भर्सना गर्दछ भन्दै बताइएको छ। जसपाले अमर्यादित क्रियाकलापहरूलाई नियन्त्रण गर्न सरकारसँग माग समेत गरेको छ। विशेष गरी जसपाले मन्त्री यादवको बचाउ गर्दै भनेको छ, सीके राउतका कार्यकर्तालाई नियन्त्रणमा लिइयोस्। दर्शकवृन्द, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही तपाईको मास्क खै भन्दै सडकमा निस्किएका छन्। शनिबार सुर्खेतको वीरेन्द्रनगर बजारमा मुख्यमन्त्री शाही तपाईको मास्क खै भन्दै सडकमा निस्किएका हुन्। मुख्यमन्त्री शाहीले कोरोना महामारीले देशभर आक्रान्त भएको र अनिवार्य मास्क लगाउन नागरिकहरूलाई आग्रह गरेका छन्। सडकमा मास्क नलगाएर हिँडेका धेरैजना देखिएको र सबैलाई मास्क अनिवार्य लगाउन समेत आग्रह गरिएको उहाँले बताउनु भएको छ। कोरोना विरुद्ध खोप लगाएका नागरिकहरूलाई जसको खोप केन्द्रमा गएर पनि कोरोना खोप लगाउन मुख्यमन्त्री शाहीले आग्रह गरेका छन् र उनले तपाईँहरूले कोहीले कसैको खोप लगाउनु भएको छैन भने नजिकै खोप केन्द्रमा गएर खोप लगाउनुहोला भन्दै अनुरोध समेत गरेका थिए। कोरोना विरुद्धको खोप लगाएका व्यक्तिहरूलाई कोरोना संक्रमण भए तापनि धेरै असर नगर्ने चिकित्सकहरूले बताएका छन् र त्यसैले अनिवार्य खोप लगाउनुहोला भन्दै बताएका थिए। कर्णालीमा दिनै पछि कोरोना संक्रमण बढ्दै गएको छ। कर्णालीमा दैनिक 600 भन्दा बढी संक्रमित बढिरहेको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम केसीले बताउनु भएको छ। कर्णालीमा परीक्षण गरिएका मध्ये 57% कोरोना संक्रमण देखिएकाले यो जटिल परिस्थिति भएको उनको भनाइरहेको छ भने निर्देशन अनुसार सुर्खेतमा 360 जना, सल्यानमा 100, कालीकोटमा 129, दैलेखमा 12, जाजरकोटमा 1, रुकुम पश्चिममा 37, जुम्लामा 6 र हुम्लामा 8 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। यातायात व्यवस्था कार्यालयले कोरोना महामारीको तेस्रो लहरका कारण आफ्ना सेवाहरू स्थगित गरेको जानकारी दिएको छ। आफ्ना कर्मचारीहरूलाई कोरोना संक्रमण भएपछि कार्यालयले सेवा स्थगित गरेको छ। कार्यालयकी प्रवक्ता सुनिता भट्टराईले अर्को सूचना जारी नभएसम्मका लागि सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा, पुनः प्रयोगात्मक परीक्षा र नवीकरण बाहेकका सबै सेवा बन्द गरेको जानकारी दिएकी छन्। यसका लागि कार्यालयले दैनिक 100वटा टोकन व्यवस्था सुचारू गर्नेछ भन्दै बताएको छ भने यसअघि करिब एक वर्षदेखि यदि भदौको अन्तिमदेखि लाइसेन्सको प्रयोगात्मक परीक्षा सुरु भएको थियो। यस्तै वैशाखदेखि बन्द भएको लाइसेन्सको नयाँ आवेदन असोज महिनादेखि लाइसेन्समा खुलाइएको थियो भने हाल देशभर करिब 7 लाख आवेदन ट्रायलको प्रतीक्षामा छन् भन्दै बताइएको छ। विशेष गरी यातायात कार्यालयले सेवा स्थगित गरेको छ भने ट्रायल पनि दिन नपाइने बताइएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा एक्सनका लागि नेपाल क्रिकेट संघ क्यानले दर्ता गराएका 15 खेलाडी नेपाली क्रिकेटरको नाम सार्वजनिक भएको छ। क्यानका अनुसार कप्तान सन्दीप लामिछानेसँगै आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित पौडेल, सुसन भारी, आसिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेसाकर, कुशल मल्ल, कर्ण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीको नाम दर्ता गरिएको छ भन्दै बताइएको छ। आइपिएल 2022 को प्लेयर अक्सनका लागि कुल 1214 खेलाडीले नाम दर्ता गराएको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। खेलाडीले दर्ताका लागि 20 जनवरीसम्मको समय सीमा तोकिएको थियो भने जसमा भारतीय 896 र 318 विदेशी खेलाडीहरूले नाम दर्ता गराएका हुन् भने मेगा अक्सन फेब्रुअरी 12 र 13 मा बेंगलुरुमा हुनेछ भन्दै बताइएको छ। चीन सरकारले दिएको 20 लाख सिरिन्ज नेपाल आइपुगेको छ। आज आइपुगेको कोरोना खोपको उक्त सिरिन्ज नेपाल सरकारलाई हस्तान्तरण गरिएको समेत चिनिया दूतावासले जनाएको छ। महामारी विरुद्धको लडाईँमा नेपाललाई साथ दिन सधैँ प्रतिबद्ध रहेको दूतावासले जनाएको छ भने साथै नेपालीसँगको निकटता कायम राख्दै आफ्नो क्षमता अनुसार महामारी विरुद्धको लडाईँमा सधैँ सहयोग गर्न तयार रहेको समेत दूतावासले जनाएको छ। यसअघि नेपाल सरकारले 40 लाख डोज खोप चीनबाट किनेको थियो भने 18 लाख डोज खोपमा अनुदानमा पाइसकेको छ। विशेष गरी चीनले दिएको कोरोना खोपको 20 लाख सिरिन्ज नेपाल आइपुगेको छ।
काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढिरहेकाले तत्काल वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न यहाँका विद्यालयहरूलाई निर्देशन दिएको छ। केही निजी विद्यालयहरूले भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गरिरहेको गुनासो आएपछि महानगरपालिकाले तत्काल वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, कामपा शिक्षा विभाग समेतको निर्देशनलाई समेत व्यवस्था गरेको भन्दै कामपा शिक्षा विभागले सूचना जारी गर्दै भौतिक रूपमा कक्षा सञ्चालन भएको पठन पाठनलाई तत्काल बन्द गर्न निर्देशन दिएको हो। पुनः निर्देशनको व्यवस्था गरी विद्यार्थीहरूको भौतिक सहभागितामा गतिविधि अघि बढाए काठमाडौँ महानगरपालिका कारबाही गर्न बाध्य हुने बताइएको छ भने कोरोना भाइरस संक्रमणको तेस्रो लहर तीव्र रूपमा बढिरहेको भन्दै सरकारले गत पुस 27 गतेदेखि नै भौतिक उपस्थितिमा कक्षा सञ्चालन नगरी वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। सरकारको निर्देशनको व्यवस्था गरी काठमाडौँ महानगरपालिकामा भित्र वडामा विद्यालय सञ्चालन गरिएको भए जनगुनासो आए पनि कामपा यानि कि काठमाडौँ महानगरपालिकाले पुनः सूचना जारी गरेको र फेरि व्यवस्था गरे थप कारवाही अघि बढाउने काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। अहिले काठमाडौँ उपत्यका कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु बन्दै गएको छ भने कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भन्दै सरकारले लोकसेवा आयोग र त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षा समेत स्थगित गरेको छ भने यातायात साधनमा जोरबिजोर प्रणाली लागू गरिसकेको छ। विशेष गरी वैकल्पिक माध्यमबाट विद्यार्थीहरूको पठन पाठन गराउन निर्देशन दिएको छ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई कटाक्ष गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार गरेको सम्बोधनमा स्थानीय तहको निर्वाचन बारेमा स्पष्ट बोल्न नसकेको प्रति ट्विटर मार्फत कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा मौन रहेको प्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री शेरबहादुर देउवाको भाषण ध्यानपूर्वक पढियो। राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषय मौन, कसैको घाँटी अठाए जस्तो, कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो संविधान र लोकतन्त्रको पक्षमा चुनाव बारेमा स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो, प्रधानमन्त्रीलाई राष्ट्रियताको सवालमा बोल्न कसैले घाँटी अठाए वा कुर्सी जाने डरले लम्पसार पक्षमा कायरले पाइला टेके जस्तो भएको उनको भनाइरहेको छ। संविधान र लोकतन्त्रको पक्षमा चुनाव बारेमा स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो गरेको व्यङ्ग्य गरेका छन् र पाँच दलीय सत्ता गठबन्धनमा आगामी निर्वाचन बारेमा सहमति भने बन्न सकेको छैन। दर्शकवृन्द, सरकारले आउँदो सोमबारदेखि यानि कि भोलिदेखि भिजिट भिसामा जान रोक लगाउने निर्णय गरिसकेको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै खाडीका देश र मलेसियामा माघ 10 गतेबाट भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिएका थियौँ। हाल कोभिड तीव्र रूपमा फैलिरहेको र विभिन्न उद्देश्यले खाडीका देश र मलेसियामा गएका नेपालीहरू बिचल्लीमा परेको गुनासो आएपछि यस्तो निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। अर्को आदेश जारी नभएसम्मका लागि रोक लगाउने निर्णय भएको सहसचिव पोखरेलले जानकारी दिनुभएको हो। विशेष गरी सोमबार यानि कि भोलिदेखि खाडी देश र मलेसियामा भिजिट भिसामा जान रोक लगाइएको छ। भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 3,37,704 जना संक्रमित भएका छन्। सरकारी अधिकारीले शनिबार दिएको जानकारी अनुसार अघिल्लो दिनको तुलनामा 9,550 जना कम संक्रमित भएको बताइएको छ भने अघिल्लो दिन 3,48,254 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। दैनिक संक्रमितको संख्या घटे पनि संक्रमित अवस्थामै रहेकाको कुल संख्या भने बढिरहेको छ। मन्त्रालयका अनुसार भारतमा अहिले 21,13,365 संक्रमित अवस्थामै रहेका छन् भन्दै बताइएको छ भने सो अवधिमा संक्रमण मुक्त हुनेको संख्या भने कुल 2,42,676 रहेको मन्त्रालयले जनाएको छ। यससँगै अहिलेसम्म संक्रमण मुक्त भएको कुल संख्यालाई 3,63,01,482 पुगेको समेत अधिकारीले जानकारी दिएका छन् र भारतमा अहिलेसम्म 4,88,884 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने तीमध्ये पछिल्लो 24 घण्टामा 488 को मृत्यु भएको समेत बताइएको छ। विशेष गरी भारतमा एकै दिन थप 3,37,000मा कोरोना पुष्टि भएको छ भन्दै बताइएको छ। सार्वजनिक रूपमा गौर हत्याकाण्ड दोहोरिने चुनौती दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको पुतला जलाइएको छ। रौतहट सदरमुकाम गौरमा नेकपा एमाले निकट राष्ट्रिय युवा संघले मन्त्री पदमा बसेर पनि समाजमा हिंसा भड्काउने गरी जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री यादवको पुतला दहन गरिएको छ भने संघका केन्द्रीय सदस्य निवेश यादवको नेतृत्वमा युवा संघका कार्यकर्ताले गौरवका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन गर्दै बीपी चोकमा पुगेर मन्त्री यादवको पुतला दहन गरेको थियो भने सोही स्थानमा आयोजित कोणसभालाई सम्बोधन गर्दै केन्द्रीय सदस्य यादवले मन्त्री पदमा रहेर पनि गौर हत्याकाण्ड जस्तो अमानवीय हत्याकाण्ड घटाउने सार्वजनिक वक्तव्य दिने मन्त्री रेणु यादवलाई तत्काल पदबाट बर्खास्त गर्नुपर्ने माग समेत गरेका छन्। उनले मन्त्री यादवले गौर हत्याकाण्ड आफूहरूले घटाएको स्वीकार गरिसकेको भन्दै गौर हत्याकाण्डको फाइल पुनः खोलेर छानबिन गर्नुपर्ने समेत माग गरेका छन् र सो विरुद्ध प्रदर्शनमा युवाहरू नेताहरू रूपेश कुमार पटेल, मुन्ना कुमार यादव, बालाशंकर कोसर्याल लगायतले अगुवाई गरेका थिए। यही माघ 5 गते मन्त्री यादवले गौरमा आयोजित एक कार्यक्रममा पुनः जनमत पार्टीका अध्यक्ष सीके राउतलाई चेतावनी दिँदै गौर हत्याकाण्ड गराइदिने भन्दै हिंसा भड्किने अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना समेत भइरहेको छ। प्रदर्शनमा सहभागीहरूले गौर हत्याकाण्डको दोषीलाई कारवाही गर, अराजक मन्त्रीलाई कारवाही गर, गैर जिम्मेवारी अभिव्यक्ति दिने मन्त्रीलाई बर्खास्त गर लगायतका नाराबाजी समेत गरेका थिए। कैलालीको धनगढीमा रहेको ग्लोबल मोबाइल ग्यालरीमा चोरी गरेको आरोप लागेका दुईजना प्रहरी निलम्बनमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी हवलदार होमबहादुर माल र प्रहरी जवान भरत सिंह बुढा निलम्बनमा परेका कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध चोरीको मुद्दा दर्ता भएर 5 दिनको म्याद थप गरिएको उनले बताएका छन् भने मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि निलम्बन गरिएको जोशीले बताएका छन्। मोबाइल ग्यालरीमा लागु औषधको कारोबार भइरहेको सूचना पाएपछि पुगेको प्रहरी टोली मध्येका एक प्रहरीले मोबाइल चोरी गरेको भिडियो सार्वजनिक भएको थियो भने चोरी गरिरहेको भिडियो सहित त्यो दिनमा नै निवेदन आएपछि उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको थियो। विशेष गरी मोबाइल पसलमा चोरी गर्ने दुई प्रहरी निलम्बित भएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले स्थानीय निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। शनिबार डाक्टर मिता सिंहको पुस्तक the struggle of Ganeshman Singh सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता सिंहले स्थानीय तहदेखि सङ्घीय निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। झण्डै 2/3 बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनताले दिएको म्यान्डेट अनुसार काम गर्न नसकेको र संविधान विपरीत गैर बाटो बिराइरहेको बेलामा संविधानलाई ट्र्याकमा ल्याउन गठबन्धन बनेको उनले स्मरण गराएका छन्। यो त्यसैले बनेको गठबन्धन सरकार होइन, यसको पृष्ठभूमिलाई हामीले बिर्सनु भएन, सिंहले भनेका छन्। त्यो कारणले धेरै कामहरू मध्येमा यो गठबन्धनको सरकारको सबभन्दा महत्त्वपूर्ण कार्य भनेको संविधानको भावना र मर्म अनुसार शासन व्यवस्था सञ्चालन गर्नु नै हो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी स्थानीय निर्वाचन समयमै हुनुपर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले बताएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। राजमुखका अध्यक्ष चित्रबहादुर केसीद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय जनमोर्चाले व्यक्ति हत्याको राजनीतिलाई सही मान्दैन। सरकारको जिम्मेवार मन्त्रीले त्यस प्रकारको अभिव्यक्ति दिनु सही होइन। हामीले मन्त्री यादवको त्यस प्रकारको अभिव्यक्तिको विरोध र भर्सना गर्दछौँ भन्दै बताइएको छ। गत बिहिबार बलिदानी दिवस मनाउन गौरव पुगेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिएकी थिइन्। विशेष गरी मन्त्री रेणु यादवको अभिव्यक्तिप्रति राष्ट्रिय जनमोर्चा पार्टीले आपत्ति जनाएको छ। आगामी सोमबारसम्म यानि कि भोलिसम्म देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो बिहानदेखि पश्चिम नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापे प्रणालीको प्रभावले पश्चिमबाट आइतबार र सोमबार क्रमशः नेपालभर प्रभाव पार्ने समेत देखिएको छ। उक्त प्रणालीको प्रभावले देशको सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा आंशिक प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने बताइएको छ भने विभागले चेतावनी तथा परामर्श जारी गर्दै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा साथै गण्डकी, बागमती र प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको बताइएको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशभर चिसो अझै बढ्ने क्रममा रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन सबैमा अनुरोध समेत गरिएको छ। विशेष गरी भोलिसम्म मौसम बदली हुनेछ भन्दै बताइएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता वर्षमान पुन चीनबाट सोमबार फर्किएपछि पदाधिकारी चयन गरिने बताएका छन्। गत पुस 11 गते 15 सम्मको 8औं महाधिवेशन अध्यक्ष र केन्द्रीय समिति सदस्य मात्रै चयन गरेर सकिएको थियो। यस्तोमा महासचिवका पदाधिकारीहरूसहित एकजना नेता वर्षमान पुन अनन्त गम्भीर प्रकृतिको जन्डिसको उपचारका लागि चीनमा रहेकाले रोकिएको थियो भने महासचिवका प्रबल दावेदार पुन चीनमै रहेपछि अध्यक्ष बाहेकका पदाधिकारी नछानी सकिएको माओवादी महाधिवेशनले सबै केन्द्रीय सदस्य पनि चयन गरेको थिएन। यस्तोमा शनिबार पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनन्त सोमबार अपराह्न 5 बजे चीनबाट काठमाडौँ आइपुग्ने जानकारी गराएका थिए। अनन्त नेपाल आएपछि पार्टी महाधिवेशनले टुङ्ग्याउन बाँकी काम पूरा गर्ने ब्रिफिङ उनले बैठकमा गरेका छन् भने वर्षमानजी सोमबार अपराह्न 5 बजेपछि उपचार गरेर नेपाल आइपुग्दै हुनुहुन्छ। प्रचण्डले बैठकमा भने उहाँ आइसकेपछि पदाधिकारी चयनका बाँकी अरू प्रक्रिया पनि सुरु हुन्छन् भन्दै उहाँले बताउनु भएको छ। बैठकमा प्रचण्डले कोरोना निको भएपछि जारी राजनीतिक दौडधुप बारेमा पनि बैठकका जानकारी गराएका थिए भने उनले माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनको पछिल्लो प्रगति बारेमा विवरण समेत पेश गरेका थिए। विशेष गरी वर्षमान पुन्जी आएपछि महासचिवमा पदाधिकारी चयन गर्छौं भन्दै स्थायी कमिटीमा प्रचण्डले ब्रिफिङ गरेका छन्। गण्डकी प्रदेश लोकसेवा आयोगले माघ मसान्तसम्मका लागि सबै लिखित परीक्षाहरू स्थगित गरेको छ। शनिबार एक सूचना जारी गर्दै लिखित परीक्षाहरू स्थगित गरेको जनाएको छ भने कोरोना संक्रमितको संख्या बढेको भन्दै परीक्षा स्थगित गरेको लोकसेवाले कम्तीमा 7 दिनको सूचना दिई परीक्षा पुनः सञ्चालन गरिने समेत बताएको छ। विशेष गरी गण्डकी लोकसेवा आयोगका लिखित परीक्षाहरू स्थगित भएका छन्। नेपाल प्रहरी र थानकोट जेसिसले निशुल्क मास्क वितरण र जनचेतनामूलक कार्यक्रमलाई तीव्र दिएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तीव्र रूपमा फैलिरहेको ओमिक्रोन संक्रमणलाई रोकथाम तथा न्यूनीकरणका लागि महानगरीय प्रहरी वृत्त थानकोट र थानकोट जेसिसको संयुक्त आयोजनामा साप्ताहिक निशुल्क मास्क वितरण तथा जनचेतनामूलक कार्यक्रम शुभारम्भ गरिएको हो। महानगरले प्रहरी वृत्त थानकोटमा प्रहरी निरीक्षक मनोज कुमार श्रेष्ठ र नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष योगीराज अधिकारीले एक हप्ते कार्यक्रमको शुभारम्भ गरेका हुन् भने चन्द्रागिरी नगरपालिका 6 का वडाध्यक्ष सञ्चय सिगदेल र 7 का वडाध्यक्ष शम्भुकुमार केसीले कोरोना महामारी रोकथाम र जनचेतनामूलक कार्यक्रम स्थायी सरकारको पहिलो दायित्व रहेको समेत बताएका थिए। नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष योगीराज अधिकारीले आम नागरिकहरूको स्वास्थ्यप्रति जेसिस गम्भीर रहेको बताएका छन् भने त्यस्तै थानकोट जेसिसका अध्यक्ष रोशनी दानी, थानकोट जेसिसका संस्थापक अध्यक्ष नन्दराज आमत्य रहेको समेत बताएको थियो। विशेष गरी साप्ताहिक निशुल्क मास्क वितरण तथा जनचेतनामूलक कार्यक्रमको शुभारम्भ थालिएको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशको 3 ठूला नाकामा हरेक दिन भारतबाट फर्कनेको चाप रहेको छ। भैरवाको बेलहिया, कपिलवस्तुको कृष्णनगर र बाँकेको जमुना नाकामा स्थापना गरिएका हेल्थ डेस्कमा भारतबाट फर्कनेहरूको दैनिक सयौं संख्यामा परीक्षण हुँदै आएका छन्। तर अहिलेसम्म हेल्थ डेस्कमा खटिएका कर्मचारी र स्वास्थ्यकर्मी नै संक्रमित हुन थालेपछि जनशक्ति अभाव भएको छ। लुम्बिनी प्रदेशका मुख्य नाकामध्ये एक हो नेपालगञ्जको जमुना नाका। भारतमा ओमिक्रोनको नयाँ भेरिएन्ट फैलिरहेको महिना 3 दिन यता जमुना नाका हुँदै हरेक दिन फर्कनेको चाप बढेको छ। तर नाकामा हेल्थ डेस्कमा एन्टिजेन परीक्षण गर्न जनशक्ति अभाव रहेको छ। दैनिक 400 भन्दा बढी एन्टिजेन परीक्षण हुने जमुना नाकाको हेल्थ डेस्कमा 17 जना स्वास्थ्यकर्मी रहेका छन्, जसमध्ये 10 जना कोरोना संक्रमित छन्। हाल 7 जना कर्मचारीबाटै परीक्षण भइरहेको ल्याब टेक्निसियन चिरञ्जीवी गेवालीले बताउनु भएको छ। यानि कि स्वास्थ्यकर्मी नै संक्रमित भएपछि परीक्षण गर्न जनशक्ति अभाव भएको छ। दर्शकवृन्द, गायिका समीक्षा अधिकारी र पल शाह सम्बन्धी आएका समाचारहरूमा तपाईहरूले पछिल्ला केही दिनहरूमा जानकारी पाइसक्नु भएको छ होला। यसबारेमा के के जानकारी आइरहेको छ र समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जालमा त्यो पोस्टमा के के लेखेकी छिन्, यसबारेमा तपाईहरूलाई हामीले पहिलेको रिपोर्टहरूमा जानकारी गराइसकेका छौँ। समीक्षा अधिकारीले नायक पल शाहतिर सङ्केत गर्दै बिस्तारै मुकुण्डो खुल्दै जान्छ भन्दै आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेकी थिइन्। यसबारेमा समीक्षा अधिकारीले अब छिट्टै खुलाउन चाहेको समेत बताएकी छन् भने यसबारेमा गायिका समीक्षा अधिकारीले केही खुलाएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, बाँकी रहेको कुरा लकडाउन सम्बन्धी। लकडाउन सम्बन्धी तपाईँहरूलाई थाहा नै छ, काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरूमा स्मार्ट लकडाउन लगाइएको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। दर्शकवृन्द, काठमाडौँ बाहेकका अन्य 4-5वटा जिल्लाहरूमा समेत स्मार्ट लकडाउन लगाइएको छ। त्यसैगरी नेपाल सरकारले कोरोना संक्रमण बढ्दै गएका कारण अरू केही जिल्लाहरूमा समेत स्मार्ट लकडाउन लगाउने तयारी थालेको छ। यसबारेमा नेपाल सरकारले आधिकारिक सूचना दिएमा पक्कै पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। त्यसैगरी देशभर कोरोना संक्रमित बढेसँगै काठमाडौँ उपत्यकामा पनि सक्रिय संक्रमितको संख्या वात्तै बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार उपत्यकामा मात्रै कोभिड-19 का 47,024 जना सक्रिय संक्रमित रहेका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।